पाकिस्तानले भारत विरुद्ध कारबाही सुरु गर्ने घोषणा गरेको छ। भारत विरुद्धको जवाफी कारबाहीलाई अपरेसन बुन्यान अल मर्सुस नाम दिइएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले उक्त घोषणा गरेको हो। शनिबार बिहान पाकिस्तानी सेनाका प्रवक्ताले भारतले आफ्ना तीनवटा एयरबेसलाई निशाना बनाएको दावी गरेको थियो। रावलपिण्डीको बास नूर खान एयरबेस, चकवाल नजिकैको मुरीद र पूर्वी पन्जाबको झाङ जिल्लाको रफिकी एयरबेस नजिकै विस्फोटको आवाज सुनिएको जनाएको थियो। यसअघि शुक्रबार राति पाकिस्तानले भारतका 26 सहरहरूलाई लक्षित गरी ड्रोन आक्रमण गरेको थियो। पाकिस्तानले भारतीय वायुसेनाको अग्रगामी अड्डा र सहरहरूलाई निशाना बनाउने प्रयास गरेको र त्यसलाई भारतीय सेनाले सफलतापूर्वक विफल पारेको भारतीय सेनाले जनाएको थियो। उक्त हमलापछि भारतीय वायुसेनाले जवाफी कारबाही गरेर रावलपिण्डी सहित पाकिस्तानका महत्त्वपूर्ण वायुसेना स्टेसनहरूलाई निशाना बनाएको भारतीय सेनाको भनाइरहेको छ। शनिबार बिहान पाकिस्तानी सेनाका प्रवक्ताले भारतले पाकिस्तानका तीनवटा एयरबेसमा मिसाइल आक्रमण गरेको बताएको छ। यसैबीच भारतीय सेनाले पाकिस्तानले हाई स्पिड मिसाइल प्रयोग गरेको बताएको छ।
नियंत्रण रेखा पर ड्रोन घुसपैठ के जारी गोलाबारी की।
शनिबार पत्रकार सम्मेलनमा कर्णेल सोफिया कुरेशीले मध्यरातमा पाकिस्तानले सीमामा भारतसँग बदला लिनका लागि गरेको कारबाहीका बारेमा जानकारी गराएकी थिइन्।
अंतर्राष्ट्रीय सीमा श्रीनगर से नालिया तक 26 से अधिक स्थानों पर हवाई घुसपैठ के प्रयास किए गए।
उनले भनिन्, पाकिस्तानी सेनाले पश्चिमी मोर्चाभरि आक्रामक गतिविधि जारी राखेको छ। नियन्त्रण रेखामा ड्रोन घुसपैठ र भारी हतियारबाट गोलाबारी गरिएको छ।
भारतीय सशस्त्र बलों ने अधिकांश क्षेत्रों को सफलतापूर्वक निष्क्रिय किया।
श्रीनगरदेखि नालियासम्म 26 स्थानमा हवाई घुसपैठको प्रयास गरिएको थियो, जसमध्ये धेरैजसोलाई विफल पारिएको छ।
क्षेत्रीय वायु सेना स्टेशनों पर उधमपुर, पठानकोट, आदमपुर और भुज भटिंडा स्टेशन सिस्टम पर उपकरण और शुल्क को हानि
कर्णेल कुरेशीले पाकिस्तानले उधमपुर, भुज, पठानकोट, भटिन्डा र आदमपुर सैन्य एयरबेसमा रहेका उपकरण र कर्मचारीलाई क्षति पुर्याएको बताएकी थिइन्।
ये बताना चाहती हूँ, पाकिस्तान ने हाई स्पीड मिसाइल सुबह 1:40 पर इस्तेमाल करके पंजाब के एयरबेस स्टेशन को दागने की कोशिश
उनले बिहान 1:40 को समयमा पन्जाबको सैन्य अड्डामा उच्च गतिको मिसाइल प्रहार गरिएको जानकारी गराएकी थिइन्। भारतले यो क्षेप्यास्त्रलाई निष्क्रिय पारेको उनले बताइन्। भारत र पाकिस्तानबीच जारी तनावबीच लगातार चौथो दिन पनि विदेश सचिव विक्रम मिश्री, भारतीय सेनाका कर्णेल सोफिया कुरेशी र भारतीय वायुसेनाका विङ कमान्डर व्योमिका सिंहले पत्रकार सम्मेलन गरेका हुन्।
ये निंदनीय और अनप्रोफेशनल एक्ट के तहत पाकिस्तान ने श्रीनगर, अवंतीपुर और उधमपुर के वायुसेना अड्डों पर चिकित्सा केंद्र और स्कूल परिसर को निशाना भी बनाया, जिससे उसके द्वारा सिविलियन इंफ्रास्ट्रक्चर पर हमला करने की गैर जिम्मेदाराना प्रवृत्ति फिर से साबित हुई।
पत्रकार सम्मेलनमा भारतका विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानका गतिविधि निरन्तर उत्तेजक रहेको र प्रतिक्रियामा भारतले यी उत्तेजक कार्यको जवाफ दिने बताएका थिए। भारतको यो भनाइमाथि पाकिस्तानले कुनै प्रतिक्रिया भने जनाएको छैन।
पाकिस्तान द्वारा सैन्य ठिकानों को जान।
यस्तै भारत सरकारले the wire नामक चर्चित समाचार संस्थालाई भारतभर प्रतिबन्ध लगाएको छ। सरकारको निर्देशनमा भारतका इन्टरनेट सेवा प्रदायकहरूले द वायरलाई प्रतिबन्ध लगाएका हुन्। भारतमा स्वतन्त्र पत्रकारिताका लागि चर्चित मानिएको द वायरलाई भारतको सञ्चार मन्त्रालयको आदेशअनुसार सूचना प्रविधि ऐन 2000 अन्तर्गत बन्द गरिएको जनाइएको छ। यस कदमलाई द वायरले प्रेस स्वतन्त्रताको उल्लङ्घन र सञ्चार माध्यममाथिको हस्तक्षेप भनेको छ। संस्थाले जारी गरेको वक्तव्यमा भनिएको छ, सत्य, निष्पक्ष र विवेकपूर्ण आवाजहरू र समाचारका स्रोतहरू भारतको सबैभन्दा ठूलो सम्पत्ति हुन् र यिनै आवाजहरूलाई दबाउने प्रयास गरिएको छ। द वायरले यो निर्णयप्रति विरोध जनाउँदै कानुनी प्रतिक्रिया अघि बढाउने जनाएको छ। संस्थाले थप भनेको छ, हामी यो मनमानी र अस्पष्ट निर्णय विरुद्ध सबै आवश्यक कदम चाल्दैछौँ। पछिल्ला 10 वर्षदेखि जनसमर्थनको भरमा पत्रकारिता गर्दै आएको द वायरले पाठकहरूप्रति आभार व्यक्त गर्दै भनेको छ, हामी सत्य र तथ्यमा आधारित समाचार दिने प्रतिबद्धता बोकेर अघि बढेका छौँ। The wire सन् 2015 स्थापना भएको एक स्वतन्त्र डिजिटल सञ्चार माध्यम हो, जसले भारतीय राजनीति, समाज, मानवाधिकार र सरकारको कार्यशैलीमा निगरानी गर्ने खबरहरू प्रकाशित गर्दै आएको छ। अन्य मूलधारका मानिने सञ्चार माध्यमहरूले उठाउन नसकेका विषयलाई सार्वजनिक गर्ने यसको शैलीले यसले बारम्बार विवाद र सरकारी आलोचनाको सामना गर्दै आएको छ। विगतमा पनि द वायरले विभिन्न सरकारी संस्थाहरू विरुद्ध खोजी रिपोर्टहरू प्रकाशित गरेपछि कानुनी मुद्दा र दबाव झेल्दै आएको इतिहास छ। पछिल्लो प्रतिबन्धलाई पनि आलोचकहरूले सरकारद्वारा स्वतन्त्र पत्रकारितामाथिको दमनको निरन्तर प्रयासका रूपमा लिएका छन्।